दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, पहाडको राजनीतिमा अहिले घडी विभिन्न कुराहरू आइरहेको समय हामी पहाडका एकजना यस्तो व्यक्तित्वसँग छौँ जसले पहाडको विभिन्न मागहरूलाई लिएर भर्खरै मात्र आमरण अनसन पनि बसिसक्नु भएको छ र हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ अखिल भारतीय गोर्खा लिग भारती गुटका महासचिव एस. पी. शर्माज्यू। शर्माजी, यहाँलाई स्वागत छ यसको लागि।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँ चाहिँ भर्खरै आमरण अनसन पनि बसिसक्नु भएको छ है, अनि त्यो आमरण अनसन यहाँ उठिसक्नु भएपछि यो 12 तारिकसम्म, अगस्त सेप्टेम्बर 12 तारिकसम्म चाहिँ केही आउँछ, पत्र आउँछ त्रिपक्षीय वार्ताको लागि भन्ने कुरा थियो है, त्यो अझसम्म आएन नि, त्यसमा तपाईँको के छ विचार?
हजुर। हजुर हजुर। त्यसमा हामीले पहिल्यै भनिरहेका थियौँ कि सांसद राजु विष्टजीले विगत 2 वर्षमा पनि खासै कुनै काम गर्नुभएको थिएन अनि त्यो काम नगरेको कारणले नै हामीले आमरण अनसन बसेर एउटा दबाउ सृष्टि गर्ने काम गर्नु पर्यो। हुन त त्यो दबाउ सृष्टि गर्ने काम चाहिँ गठबन्धनका दल जसले जनता समक्ष भोट मागेका थिए उनीहरूको उत्तरदायित्व थियो, तर उहाँहरू अब आफ्नो विभिन्न के कुराहरूमा सायद भुलिएर होला उहाँहरूले गर्नु भएन। त्यो काम हामीले गरिदियौँ, हामीले एउटा दबाउ सृष्टि गऱ्यौँ जसको कारण अत्तालिएर होस् उहाँहरू दिल्लीमा पुगेर एउटा त्रिपक्षीय वार्ताको माहौल तयार गर्नुभयो। तर सांसद महोदयले त्यो वार्ताको जुन चाहिँ विषय छ भनौँ न, त्यो वार्ताको विषय त टाढोको कुरा, उहाँले एउटा चिट्ठी समेत ल्याउन सक्ने उहाँको काम गर्नुभएको छैन, त्यो स्पष्ट भयो। दबाउ दिएर एटलिस्ट एउटा ट्राइपार्टाइट टकको एउटा वातावरण तयार भइसकेपछि त अब एटलिस्ट चिट्ठीको बारेमा पनि उहाँले जब 12 तारिकको कमिटमेन्ट गृह मन्त्रालयसँग लिइसक्नु भएको थियो, चिट्ठीको फलोअप गर्ने काम त सांसद महोदयको हो, त्यति सजिलो काम पनि उहाँले सक्नु भएन। अनि कतिवटा न्युज च्यानलहरूमा म उहाँहरूको एक्सप्लेनेसन हेर्दै थिएँ, 15 अगस्तको कारणले गर्दा 12 तारिकको चिट्ठी आएन भन्नुहुँदै थियो, नानीको न्वारनको प्रोग्रामले गर्दाखेरि चाहिँ डेलिभरी गर्नु हस्पिटल लगिन भन्ने जस्तो कुरा हो। अनि त्यो एउटा बगमफुस्रे एक्सप्लेनेसनहरू उहाँहरूको आइरहेको छ, काम भएको छैन उहाँहरूको पक्षबाट। अनि त्यसको निम्ति अब सेकेन्ड लेयरको जुन दबाउ दिनुपर्नेछ त्यो उसको निम्ति हामी तयार गरेर अब आजदेखि सुरु पनि गर्दैछौँ।
हजुर, 12 तारिक भन्नुभएको थियो है, 12 तारिकसम्म आएन अनि आज 26 तारिक, एकदमै धेरै लामो समय गइसक्यो र यहाँहरूले केही स्टेप लिनुभएको छैन नि।
26 तारिक भयो। हजुर। होइन, हामीले यसो हुन्छ, स्टेप लिनुभन्दा अगाडि समय दिनुपर्छ कि भोलिको दिनमा हामीमाथि दोष नआओस् कि उहाँहरूले बेसी हतार गर्यो भन्ने। 12 तारिकको बदली आज तपाईँले राइटली भनिसक्नुभयो 26 तारिकको डेट, अनि 26 तारिकको डेटसम्म आएको छैन। अनि हामीले आगामी आइतबार यो सन्डेको दिन हामीले एउटा सभा आयोजना गर्दैछौँ, किनभने चिट्ठी समेत ल्याउन नसक्ने सांसद महोदयले के गोर्खाल्यान्ड ल्याउला नि त, कुरा त्यहाँ छ अब होइन। अनि सांसदको योग्यता, सांसदको इमान्दारिता र सांसदको क्षमतामाथि हामी प्रश्न गर्दैछौँ। अनि केवल सांसद मात्र होइन, गठबन्धनका ती तमाम राजनैतिक नेताहरू जसले चाहिँ हामीलाई चुनावको समयमा आश्वासन देखाएका थिए, जसले विभिन्न ठुला ठुला कुरा गर्छन् तर उहाँहरूलाई आफ्नो के भनौँ कर्मक्षेत्रको समेत ज्ञान हुँदैन, विधानसभामा चुनेर गएका हुन्छन्। अनि उहाँहरूलाई जब सांसदलाई प्रश्न गरिन्छ पिपिएस विषय, त्यसको निम्ति रिपोर्टरसँग झगडा गर्नु उताउलो भएर अघि आउँछन्। त्यस्ता नेताहरू हामीले देखिरहेका छौँ। आफ्नो क्षेत्रमा काम गरेको हुँदैन, आफ्नो विधानसभामा गएर जनताको मुद्दा उठाएको हुँदैन, तर आफ्नो विधानसभा क्षेत्रदेखि बाहिर गएर हलो जोत्ने र डोको बोक्ने त्यस्ता नेताहरू छन् हामी समक्ष होइन। ती समस्त नेताहरूको इमान्दारिता र योग्यतामाथि हामी प्रश्न गर्नेछौँ कमिङ सन्डे।
हजुर, तपाईँले चाहिँ तपाईँहरूको टोलीले होइन, भारती गुटले पहिला पनि यो राजु विष्टले राजीनामा दिनुपर्छ भनेर पोस्टरिङहरू पनि गरिरहनु भएको छ अनि विभिन्न चाप दिइरहनु भएको छ।
हजुर हजुर,
के साँच्चै सांसद राजु विष्टले राजीनामा दिए पहाडको हल होला, पहाडको समस्याको?
अवश्य अवश्य हल हुन्छ। यसो हुन्छ नि, एकछिनको लागि मानिलिनुहोस् म यहाँ बसेको छु अनि तपाईँले प्रश्न गर्नुहुँदैछ, म उत्तर दिन सक्दिनँ भनेपछि डेफिनेटली यो चेयरमा भोलि अरू कोही आउनुपर्ने हो। आज भारती गुटको महासचिव भएर हामीले जुन काम र जुन दबाउ दिने कोसिस गर्दैछौँ त्यो त हाम्रो राजनैतिक धर्म हो नि त। हामीले राजनीतिक रूपले जनतालाई सचेत गराउने, अवेर गराउने र पोलिटिकल्ली काहीँ न काहीँ हामी एउटा अपब्रिङ्गिङ लिएर आउँ भन्ने कोसिस गर्दैछौँ। यदि म यो पोस्टको निम्ति लायक छुइनँ, यदि म कुनै कामै गरेको छुइनँ, चुप लागेर बसिरहेको छु भने म योग्य छुइनँ, मैले यो चेयर आफैले छोडिदिनु पर्ने हो, अरूले राजीनामा दिनु लगाउनुभन्दा अगाडि। सांसद महोदयको आजको 2 वर्षको कामको हिसाब हेर्नुहोस् न तपाईँले, जुन मुद्दामा उहाँले चुनाव जितेर जानुभएको थियो त्यस मुद्दामा कहाँसम्म कुरा अघि बढ्यो। आजको डेटमा जुन मुद्दा थियो पिपिएस भनेको के हो न दिनेलाई थाहा छ, न लिनेलाई थाहा छ, न भोट माग्नेलाई थाहा छ, या भोट दिनेलाई थाहा छ। अनि त्यो स्थिति भनेको त कामै नगरेको हो नि त। अनि त्यो काम नगरेको उत्तरदायित्व कसले लिने?
यहाँ त स्थिति यो छ कि हामीले प्रश्न गर्दाखेरि हामीले भन्दैछौँ उहाँहरूले के काम गर्नुभयो, त्यसको उत्तर दिनु सकेको छैन, तीमाथि राजीनामा पनि दिने उहाँहरूको के भन्नु, त्यो भाग्ने एउटा चरित्र देखिरहेका छौँ। लाजमर्दो विषय हो हाम्रो निम्ति त।
हजुर, अनि अहिलेसम्म चाहिँ तपाईँहरूले विशेष गरी सांसदलाई नै चाप दिइरहनु भएको छ है, अरू उहाँसँग हुनुहुन्छ नि विधायकज्यूहरू, उहाँहरूलाई चाहिँ किन तपाईँले खालि सांसदै चाहिँ किन टार्गेट?
हजुर, यस्तो हो, विधायकको काम गर्ने ठाउँ अघि भनिहालेँ, विधायकलाई पो विधायकको काम गर्ने ठाउँ थाहा छैन होला, हामीलाई त थाहा छ विधायकले कहाँ काम गर्नुपर्ने हो भन्ने। किनभने कालिम्पोङको जुन घटना देख्नुभयो पत्रकारमाथि, प्रश्न थियो पिपिएसमाथि, प्रश्नको जवाबदेही सांसद हो, किनभने त्यो पिपिएस छिनाफाना हुने ठाउँ लोकसभाका प्रतिनिधिले गर्न सक्ने, विधायकको त्यो हैसियतै छैन कि त्यसको उत्तर दिने, विधायक कसरी जम्प गर्न सक्छन्? अनि त्यसले गर्दा विधायकसँग त हाम्रो लेना न देना, विधायकको त्यो हैसियत छैन। हामीले जुन प्रश्न सोध्दैछौँ 11 जनजाति र हामीले जुन प्रश्न गर्दैछौँ पिपिएसको विषयमा, त्यसको उत्तर दिने त निरज जिम्बा र बीपी बजगाई जस्ता नेताहरूको कुनै हैसियत छैन नि। अनि त्यो हैसियत नभएको व्यक्तिहरूलाई हामीले किन त्यहाँ टाउको दुखाइबस्नु?
हजुर, पिपिएस अघिदेखि कुरा आइरहेको छ पिपिएस है, पहाडको कुनै पनि प्रतिनिधिहरूले, कुनै पनि राजनैतिक प्रतिनिधिहरूले अहिलेसम्म चाहिँ यही नै हो हाम्रो पिपिएस भनेर चाहिँ भनिरहनु भएको छैन नि।
हजुर,
अनि तपाईँहरूको विचारमा चाहिँ यो पिपिएस चाहिँ के हो तपाईँहरू?
दुर्भाग्य हो, हामीले हाम्रो छुट्टै माग क्लियर थियो, हाम्रो माग त पहिलेदेखि डिफाइन थियो नि, अलग राज्य गोर्खाल्यान्ड हामीले चाहेको त्यही थियौँ। त्यो अलग राज्य गोर्खाल्यान्डलाई डिमोसन गराएर पिपिएसमा लिएर आएको छ नि, त्यो हाम्रो नेताहरूको योग्यता र नेताहरूको क्षमताको एकदम ज्वलन्त उदाहरण हो कि यहाँहरू हाम्रो मुद्दालाई अघि बढाउनु होइन, हाम्रो मुद्दालाई तल झार्नुमा मात्र खप्पिस छन् हाम्रो नेताहरू। अनि त्यही चिजको भोगाइ हो आज। आज हामीले सोच्नुहोस् न, हाम्रो त्यत्रो शहीद भए, हाम्रो त्यत्रो त्याग भयो, त्यत्रो आन्दोलन भयो, कैयौँले के के त्याग गरे होइन, त्यो गरिसकेपछि एटलिस्ट हाम्रो जुन मुद्दा डिफाइन थियो आज त कसैलाई केही थाहा छैन, न माग्नेलाई थाहा छ न दिनेलाई थाहा छ। अनि त्यो स्थिति ल्याउने को हो जसले यो मुद्दालाई उसमा हाले? अनि उनीहरूलाई प्रश्न गर्नुहोस्, कसैलाई थाहा छैन। एउटाले भन्छ पिपिएस भनेको not less than 6 schedule, त्योभन्दा लाजमर्दो बयान केही पनि छैन, किनभने not less than 6 schedule भनेको एक्ज्याक्टली के हो त्यो पनि क्लियर छैन नि त। किनभने हामीले जब कुनै मुद्दाको बिल लिएर आउँछौँ भने त्यो बिल लिएर आउँदा त त्यसलाई क्लियर कट डिफाइन हुनु पऱ्यो नि, त्यसमा एडमिनिस्ट्रेटिभ क्षमता के हुन्छ, त्यसमा आर्थिक क्षमता के हुन्छ होइन, त्यसको एरिया के हो, त्यसमा त क्लियर कट मेन्सन गर्नु पऱ्यो। त्यो क्लियर कट कहाँ छ पिपिएस भनेको? अनि त्यो बनाउने को हो? यही नेताहरू जसले चाहिँ अब राज्य र केन्द्रले त चाहन्छ हाम्रो मुद्दा बिथोलियोस् भन्ने, तर हाम्रै यहाँका स्थानीय नेताहरूले चाहिँ हाम्रो मुद्दा बिथोलेका थिए 2019मा, अनि त्यो गल्तीलाई सुधार गर्ने क्रममा छौँ हामी अहिले।
हजुर, अनि अहिले घडी चाहिँ अब यो त्रिपक्षीय वार्ताको कुरा आइरहेको छ, अनि भाजपा लगायत भाजपासँग गठबन्धित दलहरूले चाहिँ यसो भनिरहनु भएको छ कि यो सेप्टेम्बरको फर्स्ट विकभित्र नै त्रिपक्षीय वार्ता हुन्छ।
हजुर,
अनि यदि भयो भने पनि, त्रिपक्षीय वार्ता भयो भने पनि तपाईँलाई के लाग्छ हाम्रो पहाडको स्थायी राजनैतिक समाधान यो एउटा त्रिपक्षीय वार्तामा नै आउनेछ, के लाग्छ?
एउटा त्रिपक्षीय वार्ता कतिको फलदायी हुन्छ या 10वटा त्रिपक्षीय वार्ता कतिको फलदायी हुन्छ भन्ने विषयमा भन्दा पनि म कहाँ कन्सर्न गर्न चाहन्छु भने त्यो त्रिपक्षीय वार्तामा को जाँदैछ भन्ने विषयमा जान्छु। त्यो त्रिपक्षीय वार्तामा यस्तो व्यक्ति जान्छ, म दुई चारवटा उदाहरण तपाईँहरू समक्ष राख्न चाहन्छु। जति बेला हामी आमरण अनसनमा थियौँ त्यति बेला कल्याण देवान, म नाम तोकेर भन्दैछु होइन, उहाँले के भन्नुहुन्थ्यो भने बीजेपीलाई भोट हाल्नेलाई मात्र बीजेपीलाई प्रश्न गर्ने अधिकार छ भन्ने। अनि त्यतिको गणतन्त्रको बेसिक विषय पनि नजान्ने व्यक्तिहरूले हाम्रो मुद्दालाई प्रतिनिधित्व गर्छ त्यहाँ। बीपी बजगाईले पनि त्यस्तै बयान दिइरहेका थिए त्यति बेला होइन। अनि अब हाम्रो विधायक निरज जिम्बा प्रत्येक दिन उटपट्याङ बयान मात्र आउँछ उहाँको, एउटा ढङ्गको बयान छैन। त्यस्तो व्यक्तिलाई अघि मतलब अघि लगाएर पठाउनु भनेको बाँदरलाई चाहिँ अब हामीले नरिवल दिनु बराबर हो, उसले केही पनि गर्नु सक्दैन। अनि त्यस्तो त्यस्तो व्यक्तिहरूलाई हामीले मुद्दा बोकाएर पठाउने त्यो सपना त किन एउटा टापाटाइ टक होइन, 100वटा टापाटाइ टक भयो भने यो जसले चाहिँ एटलिस्ट हाम्रो मुद्दालाई नै not less than 6 schedule भन्दैछ, उहाँहरूलाई नै डिफाइन गरेर भन्नु सकेको छैन। त्यस्तो व्यक्तिलाई हामी पठाएर के आशा गर्नु? 100वटा टापाटाइ टक भयो भने पनि यो प्रतिनिधिहरूले चाहिँ ल्याउन सक्दैन। त्यो चाहिँ क्लियर कट म आजै भनिदिन चाहन्छु।
हजुर, त्यसको लागि चाहिँ तपाईँहरूले कस्तो खालको?
त्यसको लागि भन्न चाहन्छु, त्यसको लागि जति पनि मुद्दासँग सरोकार राख्ने व्यक्तिहरू छन्, पहाड तराई डुवर्स लगायत यहाँ यो क्षेत्रदेखि बाहिरका व्यक्तिहरू जसलाई अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने लाग्छ अनि उहाँहरू विश्वस्त हुनुहुन्छ यो गोर्खाल्यान्ड बनिन्छ अनि त्यसको निम्ति सङ्घर्ष गर्न तयार हुनुहुन्छ, त्यस्ता व्यक्तिहरू एक ठाउँ भेला हुनुपर्छ। अनि भेला भएर आफ्नो सुझावहरू लिएर अनि एकत्रित भएर हाम्रो एउटा तयार हुनुपर्छ। अनि प्रतिनिधि टोली हामीले चयन गरेर त्यो प्रतिनिधिबाट एउटा प्रवक्ता हामीले चयन गर्नुपर्छ। त्यतिको कमिटी बनाएर पठायो भने मात्र हुन्छ। अनि जहाँसम्म यी व्यक्तिहरू छ यिनीहरूलाई चाहिँ अब भर्सक उहाँहरूले गर्ने काम मतलब जुन मुद्दालाई जहाँ लानु थियो हाम्रो गोर्खाल्यान्डबाट तल झारेर पिपिएसमा ल्याइसकेका छन्। अब त्यसलाई डिफाइन गर्ने क्रममा चाहिँ उनीहरूको भूमिका जति सक्दो कम्ती भएको राम्रो हुन्छ।
हजुर, अलिकति भिन्न विषयमा जाउँ है। पहिला तपाईँहरू अखिल भारतीय गोर्खा लिग एकदमै स्ट्रङ पार्टी हुनुहुन्थ्यो, एकै गुटमा हुनुहुन्थ्यो, सबैजना एउटै ग्रुपमा एउटै परिवारमा हुनुहुन्थ्यो। अनि बिचमा आएर यो तिनवटा गुट भएको छ नि, यो गुटबाजी चाहिँ किन?
यस्तो छ, तिनवटा गुट भन्नु हिजो आज अलिकति मिल्दैन पहिला चाहिँ, तर तपाईँको क्वेसन सुरुदेखि नै म आउँछु। सबभन्दा पहिला एउटा थियो, हामी आउनुभन्दा अगाडि यो दुईवटा ग्रुप भएको थियो, भारती तामाङ र प्रताप खातीको उसमा आएको थियो। तर त्यसै बेला पनि सत्ताको लागि भन्दाखेरि पनि सानोतिनो मनमुटावै रहेछ त्यो कुराहरू बुझ्दाखेरि। अनि विगत 10 वर्षको तपाईँले इतिहास हेर्नु भने स्वर्गीय मदन तामाङको जब हत्याकाण्ड भयो होइन, त्यसपछिको गोर्खा लिग हेर्नुभयो भने गोर्खा लिगमा जनताको निम्ति जनताको मुद्दामा बोलेको त्यहाँदेखि हामीले खासै सुनेनौँ। स्वर्गीय मदन तामाङ एकमात्र भोकल हुनुहुन्थ्यो जनताको पक्षमा आवाज उठाउने। त्यसपछि गोर्खा लिगका कुनै पनि नेताले सही ढङ्गमा आवाज उठाएनन्। त्यही दुई चारवटा एउटै लाइन मात्र बोल्नु बाहेक उहाँहरूले खासै कुनै काम गरेनन्। त्यही अनि त्यो हुँदाखेरि के हुन्छ भने कुर्सी, मेरो कुर्सी बचाउनको निम्ति अब म के गर्नु सक्छु भनेपछि एउटा सानो सानो गुटबाजीहरू सुरु हुन्छ। अहिले पनि तपाईँले खासै देख्नुभएको त्यही हो, किनभने आजको डेटमा हेर्नुहोस्, तपाईँले जुन दुई तिनवटा खेमा भन्नुहुँदैछ, जनताको कुन मुद्दामा कसले कसरी आवाज उठाउँदैछ त्यो हामीले एनालाइसिस गर्नुपर्छ। हामीले विगतमा देख्यौँ चुनावको अगाडि वान फाइन मर्निङ भनेर कुनै एउटा पार्टीको पक्षमा जनतालाई ढाँट्ने काम भयो, चुनाव सकियो त्यसपछि पनि हामीले ढाँटेको मात्र देख्यौँ होइन। अर्को ग्रुप को छ को छैन कोही थाहा छैन, कतिले राजीनामा पनि दिइसके, एक दुईजना व्यक्ति मात्र छन् घरमा सुतेर बसिरहेका छन्। अनि जो व्यक्तिलाई जनताको मुद्दासँग सरोकार छैन, आजको यस राजनैतिक उथुल पुथुलको वातावरणमा एक शब्द बोल्ने आँट गरेका छैनन्, अब उहाँलाई कुनै पार्टीको ट्याग दिनु कतिको जायज हो त्यो पनि अब हामीले सोच्नुपर्ने समय आएको छ। अनि जहाँसम्म प्रताप गुटको कुरा भनौँ भने प्रताप खाती बाहेक हामीले कसलाई देखेका छौँ? कमिटीकै कुरा गर्नु भने आजको डेटमा एकछिनको लागि मानौँ न, कसैले चिठी पठायो भने पनि टु the secretary president भनेर पठाउँछ चिठी होइन, डिएमको स्तरबाट पनि कुनै मिटिङहरूमा आयो भने प्रताप खातीको गुटको सेक्रेटरी को छ, प्रेसिडेन्ट को छ, नाम कसैलाई थाहा छैन। अनि त्यस्तो अवस्थामा हामीले उहाँलाई एउटा पार्टीको ट्याग दिनु भनेको चाहिँ अब त्यो अलिकै हास्यास्पदै लाग्छ। अब बिस्तारै त्यो विलुप्तीकरण भनौँ न, एउटा विलुप्त हुने कगारमै छ, त्यस्तै छ।
हजुर, अब आगामी कार्यक्रम चाहिँ के गर्नेछ गोर्खा लिगले?
सबभन्दा पहिला वर्तमान राजनीतिक चलखेलमा अलिकति तपाईँलाई प्रकाश गर्न चाहन्छु, त्यसपछि नेक्स्ट कार्यक्रमको कुरा आउँछ। भर्खरै मात्र सबैलाई थाहा भइरहेको कुरा हो, अजय एडवर्डजीको एउटा अडियो सन्देश आएको थियो, जस सन्देश मार्फत धेरै महत्त्वपूर्ण खुलासाहरू गर्नुभएको थियो। खुलासामा के छ भने जुन विषय चाहिँ अब हाम्रो सरोकारको विषय हो, बाँकी त उहाँहरूको व्यक्तिगत विषय हो। सरोकारको विषय के छ भने जुन पार्टीले तपाईँ र हाम्रो मुद्दा बोकेर चाहिँ दिल्ली जाँदैछु भन्दैछ, त्यो पार्टीको शीर्षस्थ नेतृत्वको चरित्र उहाँले देखाउनु भएको छ कि कलकत्तामा कसरी मिटिङ हुँदाखेरि चाहिँ उहाँले पोस्ट, सरकारी पोस्टको निम्ति आफ्नो एउटा स्तर घटाएर उहाँसँग बार्गेनिङ गर्नुभएको थियो होइन, खुट्टा ठोकेर मलाई केही माग्दैन भन्ने खालको। अनि त्यो गर्दाखेरि नेतृत्वको वजन थाहा पाइहाल्छ। अनि त्यस्तो व्यक्तिहरूले हाम्रो मुद्दा दिल्लीमा कतिको प्रतिनिधित्व गर्छन् होला, प्रश्न त्यहाँ छ। अनि त्यसले गर्दा हामी अलिकति सतर्क र सचेत हुनुपर्छ, एक नम्बर विषय। दुई नम्बर विषय उहाँले भन्नुभएको छ कि यहाँ पैसाको चलखेल भएको छ भन्नुभएको छ। अनि यदि पैसाको चलखेल भइसकेको छ भने बीजेपीले के कसरी हामीलाई केही चिज दिन्छ जसले चाहिँ अलरेडी किनिसकेको भनौँ न, यहाँको मुद्दालाई नै किनिसकेर यहाँका नेतृत्वले पहिले बेचिसकेका छन् र त्यसको बदलीमा केही सहुलियत थापिसके, जिम्बाजीको भाषामा भन्नु हो भने ह्यान्डसम प्याकेज थाकिसकेका छन् होइन। त्यस्तो थापिसकेका व्यक्तिहरूले कसरी हाम्रो मुद्दा प्रतिनिधित्व गर्छन्? त्यसले गर्दा उहाँहरूलाई प्रश्न गर्नुपर्ने हो। तर दुर्भाग्यवश यो अडियो क्लिप आएको आज धेरै दिन भइसक्यो, त्यसमा पनि मिडियाको पक्षमा हामीले मन घिसिङजीको कुनै प्रश्नको त्यो आन्सर गरेको देखेको छैनौँ। त्यसले गर्दा हामीलाई लाग्छ अब स्थिति यो ठाउँमा पुग्यो कि हामीले काहीँ न काहीँ यही विषय अन्यान्य समुदायमा भएको भए यति बेला त्यस्ता व्यक्तिहरूको घर घेराउ भइसकेको हुन्थ्यो, जनताले विरोध प्रदर्शन गरिसकेका हुन्थ्यो ती नेताहरू विरुद्ध, तर त्यो अहिलेसम्म भएको छैन। अनि त्यो खालको कार्यक्रम ल्याएर भए पनि हामीले जनतालाई सही कुरा जनता समक्ष उजागर गर्नुपर्छ, हामीले विवश बनाउनुपर्छ ती नेताहरूलाई, किनभने यो विषय उनी अजय एडवर्ड र मन घिसिङको होइन।
यो विषय मुद्दाको हो, जनताको सरोकारको हो अनि जनता अघि उहाँहरू आन्सरेबल छन् अनि त्यसले गर्दा उहाँहरूलाई दबाव सृष्टि गर्ने कार्यक्रम हुन्छ। तर त्यसको अघि किनभने चिठी आएको छैन अहिलेसम्म त्रिपक्षीय वार्ताको तपाईँले भन्नुभयो, अनि हामी आगामी सन्डेको दिन चाहिँ यो आइतबारको दिन 29 तारिकको दिन GDNS हलमा हामीले समस्त स्टेक होल्डर पहाड तराई र डुवर्सबाट अनि साथसाथै अन्यान्य बाहिरका क्षेत्रबाट पनि यदि कोही आउन इच्छुकहरू हुनुहुन्छ भने चाहिँ बेला हामी बिहान 11 बजीदेखि अनि बिहान 11 बजीदेखि बेला भएर आफ्नो पक्षको सुझावहरू राखौँ, स्टेक होल्डर्सको एउटा सानो कमिटी बनाऊँ अनि जुन कमिटीले चाहिँ हाम्रो मुद्दा प्रतिनिधित्व गर्न चाहन्छ। अनि स्टेक होल्डर्सको जब हामी कुरा गर्छौँ, हामीले हाम्रा चुनिएका अहिलेका वर्तमान जनप्रतिनिधिहरू सांसद र विधायकलाई छोडेका छैनौँ। उहाँहरू पनि आएर उहाँहरू यदि सक्षम हुनुहुन्छ जस्तो लाग्छ भने उहाँहरूले पनि जनता समक्ष उत्तर राख्दा भयो। अघि उल्लेख गरेका मन घिसिङजीले पनि आफ्नो स्पष्टीकरण राख्न चाहन्छन् भने त्यो मञ्च हो, त्योभन्दा ठुलो मञ्च सायद उहाँले पाउनुहुन्न, त्यहीँ आएर जनतालाई आफ्नो कुराहरू खुलस्त रूपमा राखिदिँदा भयो। यदि त्यो नसकेको खण्डमा हामीले बुझ्नुपर्छ हाम्रा जनप्रतिनिधि खोक्रा छन्, हाम्रा मन घिसिङजीहरूले र गठबन्धनका अन्यान्य मित्रहरूले चाहिँ अलरेडी हाम्रो मुद्दा बेचिसकेका छन् अनि बेचिसकेका व्यक्तिहरूलाई अघि लगाउनु हुँदैन। अब हामीले न्युट्रल फोर्स तयार गर्नुपर्छ जुन न्युट्रल फोर्सले हाम्रो मुद्दा अघि बढाउँछ। अनि त्यसमा हामी चाहन्छौँ मिडियाका पनि प्रतिनिधिहरूले पनि, किनभने ट्राइपार्टाइट टक हुँदाखेरि मिडिया पनि one of the stakeholder हो अनि त्यसले गर्दा मिडियाको पक्षबाट पनि कोही न कोही प्रतिनिधि हुनुपर्छ जस्तो हामीलाई लाग्छ। त्यो एउटा कमिटी बनाएर हाम्रो एउटा एक माग हामीले डिसाइड गरौँ र त्यहाँबाट एकजना प्रवक्ता हामी छानौँ जुन प्रवक्ताले चाहिँ हाम्रो यो ट्राइपार्टाइट टकलाई चाहिँ लिड गर्न सक्छ।
हजुर, यो पहाडको राजनैतिक स्थायी समाधानको लागि हजुर यसरी लागि पर्नु भएको छ होइन, हामीलाई केही व्यवस्था होस् पहाडमा छुट्टै भन्ने किसिमले। अनि यो हुँदाहुँदै अहिले के आइरहेको छ भने जोन बार्लाज्यूले अलग उत्तर बङ्गाल अलग गर्ने यो भनिराख्नु भएको छ नि, यो मुद्दा उठ्दा चाहिँ यसले पहाडको वर्षौँदेखिको यो जुन चाहिँ एउटा गोर्खाल्यान्डको या त अलग राज्यको माग छ नि, यसलाई यसले प्रभाव पार्छ कि पार्दैन?
सानो हुँदाखेरि मैले अकबर र बिरबलको स्टोरी पढेको थिएँ कि सानो, अब त्यहाँ उल्लेख गर्नै पर्ने भयो। अकबरले भनेको थियो एउटा सानो लाइन तानेर नि अब यसलाई सानो बनाऊ भन्ने कि, तर मेट्नु पाउँदैन कि काट्नु पनि पाउँदैन भनेको थियो। अनि बिरबलले त्यसको छेउमा ठुलो लाइन तानिदिएको थियो। ठुलो लाइन तान्ने बित्तिकै यो सानो लाइनको महत्त्व हराइहाल्यो, अब ठुलो लाइन महत्त्वपूर्ण भयो। उत्तर बङ्गाल मुद्दालाई पनि त्यसरी हेरौँ, गोर्खाल्यान्ड एउटा सानो क्षेत्रफलमा लिएको मुद्दा हो अनि उत्तर बङ्गाल हुने बित्तिकै उत्तर बङ्गालभित्रै पर्छ नि त, त्यसले गर्दाखेरि हाम्रो माग प्रायोरिटी होइन, अब उत्तर बङ्गाल माग प्रायोरिटी हुन्छ। अनि बीजेपीले पनि हेर्ने भनेको ठुलो ठाउँ हेर्छ होला होइन, त्यसले गर्दाखेरि प्रायोरिटाइज भन्नु हो भने त्यो हो। तर उत्तर बङ्गाल राज्यको माग भर्खर उठेको, एक वर्ष किन 2-3 महिना पनि पुगेको छैन यो मागको आयु, तर हाम्रो मुद्दा धेरै पुरानो, हाम्रो मुद्दाको निम्ति धेरै त्याग भइसकेको छ, धेरै बलिदान भइसकेको छ। तपाईँ हाम्रो कन्सर्न हाम्रो मुद्दामा हुनुपर्छ, त्यो उनीहरूको एजेन्डा होला, हामी उनीहरूको एजेन्डामा फस्नु भएन, हामी हाम्रै मुद्दालाई लिएर अघि बढ्नुपर्छ। अनि त्यसले गर्दा प्रभाव त डेफिनेटली पार्छ, यसलाई सप्रेस गर्ने कोसिस हो, तर सप्रेस हुनु नहुनु हामी कतिको प्रतिबद्ध छौँ त्यसमा डिपेन्ड गर्छ अनि हामी प्रतिबद्ध भएर अघि बढ्नुपर्छ। अब समय आयो, अब हामीले प्रतिक्रिया होइन प्रतिवाद गर्नुपर्छ यस्तो नीतिहरूको।
हस् त, यहाँको समयको लागि यसको लागि पनि तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हजुर, सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, यहाँले हेरिरहनु भएको थियो अखिल भारतीय गोर्खा लिगका महासचिव एस. पी. शर्माज्यूसँगको कुराकानी र यसरी नै पहाडका अन्य विभिन्न राजनैतिक व्यक्तित्वहरू प्रतिनिधिहरूसँगको अन्य कुराकानी लिएर हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति म निर्दोषिका तामाङलाई बिदा दिनुहोस्। धन्यवाद।